सन् 1961 को डिसेम्बरमा त्रिभुवन राजपथमा सवारी दुर्घटनामा परेर हेड इन्जुरी भएकी एकजना केटीको वीर अस्पतालमा टाउकाको शल्यक्रिया भयो। नेपालमा पहिलो पटक टाउकाको शल्यक्रिया त्यो नै थियो। उक्त शल्यक्रिया गर्ने चिकित्सक हुनुहुन्थ्यो डाक्टर दिनेशनाथ गोंगल। डाक्टर गोंगल नेपालमा पहिलो पटक मुटु खोल्ने डाक्टरको रूपमा परिचित हुनुहुन्छ। डाक्टर गोंगलको टिमले जीवनकालभर साना ठुला गरी विभिन्न 40,000 भन्दा बढी शल्यक्रिया गरेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको संस्थापक निर्देशक समेत रहनुभएका डाक्टर गोंगल उमेरले 92 वर्षको हुनुभयो। अहिले उहाँ त्रिपुरेश्वर स्थित आफ्नै घरमा सामान्य जीवन बिताइरहनु भएको छ। उहाँका हजुरबुबा र बुबा छोराछोरीको पढाइ र उज्जवल भविष्यका लागि तानसेनबाट काठमाडौँ बसाइ सर्नु भएको थियो। काठमाडौँको जीपी स्कुलबाट औपचारिक शिक्षा, त्रिचन्द्र कलेजबाट आइएससी र बीएससी गरेपछि भारतको दरभङ्गा जानुभयो। विक्रम सम्वत 2012 सालमा एमबिबिएस सकाउनुभयो। त्यसपछि निरन्तर बिरामीहरूको सेवामा लाग्नुभयो। आधुनिक न्युरोसर्जरीको विकास र विस्तारमा डाक्टर गोंगलको ठूलो योगदान छ। डाक्टर गोंगल भन्नुहुन्छ, सफल न्युरोसर्जन बन्न दृढता, लगनशीलता र मेहनत चाहिन्छ। डाक्टर साहब, यहाँ 92 वर्षको उमेरमा पुगिसक्नुभयो।
चल्दैछ।
आजकलको दिनचर्या कस्तो छ?
आजकल अब आफ्नो बिहान सबेरै चाहिँ उठ्ने, नुहाउने, सफा गर्ने, अनि पछि चाहिँ अलिकति धार्मिकपट्टि चाहिँ त्यो 104.8 च्यानल आउँछ कि त्यसमा चाहिँ त्यो म त्यो चाहिँ रेगुलरली सुन्छु, त्यो आधा घन्टा जति त्यो मलाई इन्ट्रेस्ट लाग्छ।
हजुर।
अनि त्यसपछि चाहिँ म अलिकति फिजियोथेरापी गर्छु, फिजियो आफै पनि गर्छु। अनि त्यो आउनुभएको थियो सबीर श्रेष्ठ हो चाहिँ फिजियोथेरापिस्ट हुनुहुन्छ, त्यो उहाँ दिनभरि बसेर मलाई हेल्प गर्नुहुन्छ।
हजुर। डाक्टर साहब, यहाँ चाहिँ पुरानो शल्य चिकित्सक हुनुहुन्छ।
हजुर,
कति वर्ष सेवा गर्नुभयो डाक्टर साहब, अलिकति बताइदिनु न।
म 14 सालमा चाहिँ नि यहाँ गभर्मेन्ट सर्भिस इन्टर गरेँ है, अनि 46 सालमा त्यहाँबाट रिटायर भएँ। त्यो बिचमा चाहिँ नि वीर हस्पिटल, पाटन हस्पिटल, अनि उसमा चाहिँ के अरे कोशी अस्पतालमा चाहिँ कार्यरत।
मुलुकमा पहिलो पटक मस्तिष्कको शल्यक्रिया गर्ने डाक्टर हुनुहुन्छ डाक्टर साहब, त्यो बेलाको अलिकति अनुभव सुनाइदिनु न।
हो हजुर। त्यो बेला यो म उसमा चाहिँ नि न्युरो उसमा एक्टिभिटी न्युरो उसमा चाहिँ मेरो मैले पोस्ट ग्रेजुएट गर्दाखेरि यो बम्बईमा थिएँ। बम्बईमा उसो एमएस गरेँ त्यहाँबाट। त्यसमा चाहिँ कस्तो थियो भने भाग्यले भने के डेस्टिनी हो कि म चाहिँ चाहन्थेँ चेस्ट सर्जरीमा जान, तर मलाई चाहिँ यस्तो ठाउँ भर्खर भर्खर खोल्यो, त्यहाँ पनि खोलेको थियो। त्यसमा चाहिँ समय अवसर पाएँ मैले। त्यसपछि त्यसमा चाहिँ नि लागु भयो। अनि त्यहाँबाट 18 सालमा त्यहाँबाट त्यहाँ चाहिँ 15 सालमा गएर 18 साल फर्केँ म। अनि त्यसपछि त्यो त्यहाँको अनुभवलाई यो चाहिँ त्यो सदुपयोग गर्न सकेँ मैले। र त्यो पहिलो चाहिँ त्यो एउटा हेड इन्जुरी केस थियो। अनि हेड इन्जुरी केसलाई चाहिँ अनि सामान केही थिएन, पुरानो सामान त्यसबाट चाहिँ त्यसलाई जोगाड गरेर यताउता गरेर एक्सिडेन्ट भएको थियो। त्यो एक्सिडेन्टले त्यसलाई चाहिँ सुरु त्यहाँबाट भयो। हुन त बिरामी चाहिँ बाँचेन, तर पनि सुरुवात त्यहाँबाट। अनि त्यसपछि गएर दोस्रोमा चाहिँ त्यो टोखा अस्पतालमा टोखा अस्पतालमा चाहिँ एउटा टोखा चेस्ट अस्पताल त्यहाँ चाहिँ बिरामी थियो। त्यसको चाहिँ ब्रेन ट्युमर थियो। ब्रेन ट्युमर चाहिँ छिटो चाहिँ त्यसको सकुशल चाहिँ सामान थिएन, सामान नभए पनि पुरानो सामानहरू लिएर ट्रेफाइन भन्ने हुन्छ, त्यो आजकल देखिँदा देखिँदैन है। तिनीहरूले समय लाग्यो, तर चाहिँ त्यो शल्यक्रिया भएपछि त्यहाँबाट चाहिँ उत्साहित भए पनि अरूले पनि सहयोग गर्नु, उस बेलाका सिनियर अग्रजहरूले हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै सहयोग गर्नुभयो। र त्यसमा चाहिँ त्यो ब्रेन ट्युमर अपरेसन गर्दाखेरि त्यो ब्लड चाहिन्छ है, ब्लड चाहिँदा त्यसमा चाहिँ युएसएआइडी थियो, युएसएम भन्ने थियो, त्यहाँबाट चाहिँ ब्लड डोनरहरू पठाइदिएर त्यहाँबाट चाहिँ उ गरेँ, सुरु गरेँ। त्यतैबाट चाहिँ सब कुरो चाहिँ उसमा गयो। त्यही बिचमा चाहिँ मैले अब त्यो जेनरल सर्जरीमा पनि 3 वर्ष बिताएको त्यहाँको अनुभवलाई पनि त्यो अनुभवलाई चाहिँ लिएर अनि अरू सर्जरी पनि सुरु गरेँ मैले।
त्यो बेलामा प्रविधिहरू कस्तो थियो, कसरी अब अपरेसन हुने गर्थ्यो, के के थिए?
एकजना डाक्टर हुनुहुन्थ्यो, एनेस्थेटिस्ट डाक्टर भवानी भक्त सिंह, उहाँ चाहिँ बम्बईमा पनि ट्रेनिङ भएर आउनुभएको। उहाँको हिसाबले चाहिँ उहाँको सहयोगले, अब हुन त सामान थिएन तर अब पुरानो प्रविधिले नै उहाँले इन्टिमेट गरेर अनि त्यो अक्सफोर्ड बेलमा चाहिँ यो गरेर चाहिँ त्यसलाई एनेस्थेसिया दिनुभयो। अनि मैले त्यसैबाट सबै कुरो चाहिँ सुरु भयो।
यो यहाँले यो बम्बई गएको बेलामा 10,000 भारू खर्च र उपकरण पनि ल्याउनु भएको रहेछ।
हजुर,
यो बम्बई गएको बेलामा यो राजदरबारका एकजना उपसचिवलाई उपचारका लागि बम्बई लिएर जाँदाखेरि
अँ अँ हो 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 त्यो चाहिँ मेरो पहिलेको त्यहाँ चाहिँ बम्बईमा चाहिँ पढ्दाखेरि अलिक स्कलरसिप थियो, त्यो जम्मा थियो। अनि त्यो गरेर चाहिँ त्यहाँ त्यो बम्बईमा चाहिँ त्यो बम्बई सर्जिकल कम्पनी भन्ने थियो, उसको दोस्ती भयो, उसले चाहिँ मद्दत गरिदियो। अनि सामानहरू सब चाहिँ त्यहाँबाट किनेर ल्याएँ मैले आफ्नै सामानले। अब सरकारको चाहिँ उस्तो त्यति साह्रो इन्ट्रेस्ट पनि थिएन र के अरे आर्थिक अवस्था पनि राम्रो थिएन। त्यो आफ्नो आफ्नो पऱ्यो, अब त्यो गरेर फेरि त्यो उ भएर जान्छ, त्यसैले चाहिँ त्यसलाई चाहिँ उ गर्नु मैले त्यहाँबाट सामान लिएर आएँ मैले व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा। ए, भोलि त्यसको पछि त्यसको केही कम्पन्सेसन अथवा केही पाइयो त?
त्यो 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 पाइयो, त्यो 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 त्यता पनि लाग्दै लाग्दैन, सब गभर्मेन्टले दिन पनि दिएन, आर्थिक अवस्था पनि थिएन।
ए
त्यसैले चाहिँ अब त्यसैलाई चाहिँ ल्या भएको सामानलाई के चाहिँ उ गर्नु, त्यो गरेर त्यो स्केल पनि भएर जान्छ, डिटेरियोरेट भएर जान्छ। अनि उस बेलाको जुन भने साध्यै छैन कि उस बेला सहयोग गर्नेहरूमा चाहिँ एक्सरे एकदम पुरानो एक्सरे थियो, त्यसमा पनि चाहिँ सहयोग गर्नेहरूले चाहिँ डाक्टर रघुवर वैद्य हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै इन्करेज गर्नुभयो।
हो।
डाक्टर भरतराज वैद्य हुनुहुन्थ्यो, डाक्टर एनडी जोशी हुनुहुन्थ्यो। जब 8-10 जना हामी डाक्टर थियो, उहाँहरूले धेरै हौसला गर्नुभयो। र त्यो र ब्लड ट्रान्सफरको प्रब्लम थियो, ब्लड ट्रान्सफर थियो फर्स्ट केसलाई चाहिँ ब्लड ट्रान्सफर दिनुभएको चाहिँ के अरे उसको न्यावर सिंह कंसाकार उहाँ चाहिँ परोपकारको हुनुहुन्थ्यो, उहाँले चाहिँ आफैले ब्लड दिनुभयो। अन्त त्यो ब्लड उसको चाहिँ डाक्टर धनञ्जय रिमाल हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो ट्रेनिङ लिएर आएको, त्यसबाट चाहिँ सुरु भयो।
बेहोस पार्न चाहिँ के गरिन्थ्यो डाक्टर साहब त्यो बेलामा?
ओपन इथर भनेर हुन्थ्यो, मास्क लगायो कि मास्कबाट चाहिँ दिने, त्यो एकदम पुरानो प्रविधि हो, त्यो जुगौँदेखि चलिआएको प्रविधि हो। अनि त्यसपछि त्यसलाई अलिकति बेहोस भएपछि अनि त्यसमा ट्युब सास लिन नलीमा ट्युब हालेर त्यसलाई ल्याएर चाहिँ
त्यो बेलादेखि अहिलेसम्मको हेर्दाखेरि डाक्टर साहब राज्यले यो न्युरोसर्जरीमा सहयोग गरेको पाउनु भएको छ कि छैन?
गऱ्यो। पछि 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 गऱ्यो। अब किनभने त्यो न्युरो सर्जरीमा त्यतापट्टि गभर्मेन्टको पनि माथि दरबारको पनि आकर्षण भयो र यसरी। अनि न्युरो सर्जरी युनिट जो खोलेको त्यो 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 गर्दै गएँ है, जति आफ्नो करिब करिब वर्षमा चाहिँ सय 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 जति न्युरो सर्जरी अपरेसन गर्थेँ मैले। अनि एक दिन के भयो भने अहिले न्युरो सर्जरी वार्ड जुन चाहिँ सुरु थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री नभएको बेलामा भयो। अब वीर अस्पताल आउनुभयो, आउनुभएपछि अनि उहाँ अब वीर अस्पतालको कन्डिसन त्यो बेलाको लिमिटेड बेड हो कि, अनि उहाँले चाहिँ म अलि बोल्नुमा चाहिँ छुद्रै जस्तो लाग्छ है। त्यो उहाँले अनि डाक्टर अस्पताल सानो भयो कि भनेर भन्नुभयो। अनि doctor Damodar Upadhyay medical superintendent director हुनुहुन्थ्यो। अनि मैले भने हजुरले भन्नु बेकार छ, जेलमा जेल सुधार गर्नु पऱ्यो, अस्पतालमा अस्पताल सुधार गर्ने केही होइन। अनि त्यो कुरोले चाहिँ उहाँलाई फेरि खत लागेको छ। अनि उहाँ प्रधानमन्त्री भएपछि के गर्नु डाक्टर साहब, न्युरोसर्जरीले चाहिँ यो गरिदिनुहोस् भनेपछि उहाँले त्यो पैसा दिनुभयो, त्यो माथिल्लो तल्लामा न्युरोसर्जरी वार्ड खोल्ने। अनि त्यही बिचमा चाहिँ अलिक सामानहरू पनि आयो, ऊ पनि भयो। काम गर्दै गएपछि चाहिँ सरकारलाई पनि बाध्य नै भयो र त्यसरी चाहिँ त्यसको चाहिँ विकास भयो। अनि उहाँले चाहिँ स्याङ्सन गर्नुभयो, अनि स्कलरसिपलाई पनि मद्दत गर्नुभयो। त्यही उसमा चाहिँ नि डाक्टर उपेन्द्र देवकोटालाई त्यो उहाँ चाहिँ मसित काम गरेर उहाँले उहाँको लगनशीलता लाएर मैले चाहिँ उपेन्द्र भने
मुलुकमा आधुनिक न्युरोसर्जरीको विकास कहिलेदेखि भएको डाक्टर साहब? यो के डाक्टर उपेन्द्र देवकोटालाई पढ्न पठाएपछि भएको अथवा के हो?
त्योभन्दा अगाडि हुँदो हो न्युरोसर्जरीको विकास। त्यही त त्यो बेलाको रेडियोलोजीमा चाहिँ रघुवर वैद्य हुनुहुन्थ्यो, त्यो भएकै सामानबाट एक्सरे मेसिनबाट निकै मद्दत गर्नुभयो हामीले। अनि त्यो एक्सरे गर्नु पनि अलिकति एक्सरे हुनुहुन्थ्यो। अनि एक्सरेमा चाहिँ अर्को न्युरोसर्जरी अलिकति न्युरो रेडियोलोजीमा चाहिँ उठ्नुभएको शङ्कर बित्नुभयो, शङ्करबहादुर सिंह, उहाँहरूको चाहिँ उसले पनि मद्दत गर्नुभयो। र अहिले आएर त आकाश जमिनको फरक छ। त्यो अहिले पहिले पहिले भन्दाखेरि चाहिँ पहिले पहिले यहाँ मात्रै होइन, यो न्युरोसर्जरीको विकास भनेको चाहिँ नि यो करिब 100-150 वर्ष अगाडि हामीका चाहिँ नि अहिले त्यो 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 त्यसरी चाहिँ विकास हुँदै गयो। र अहिले आएर चाहिँ अब त्यो अनेक थरी प्रविधि पनि भयो, सिटी स्क्यान, एमआरआई इत्यादि, त्यो एकदम बिस्तारै त्यो सबै ठाउँ भयो। त्यसमा त गरी साध्यै छैन, मैले साध्यै छैन। तर गर्दै गरेपछि त्यो हुँदो रहेछ। जस्तो संस्कृतमा भन्छ नि, गच्छतमा पिङ्गलापन्थी समुद्र पिङ्गलापन्थी समुद्र अलङ्घन भन्छ। गर्दै गयो भने कपिलाले पनि समुद्र पार गर्छ भन्छ, गर्दै गर्दै गोरुले पनि एक पाइला सार्दैन भन्ने हुन्छ।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ?
पहिलेको अवस्था र अहिलेको अवस्था चाहिँ आकाश पातालको फरक छ। त्यो पहिले त आफ्नो क्लिनिकल नलेजले नै गर्नुपर्छ, इन्भेस्टिगेसन फेसिलिटी चाहिँ थिएन, जुन फेसिलिटी थियो त्यसलाई पनि चाहिँ उपयोग गरेर गरेको। अहिले चाहिँ सबै विस्तृत रूपमा नै यो विकास भएको छ। तर खालि के भन्दा चाहिँ यो विकास भए पनि एकदम के अरे अलिक खर्चिलो भयो। खर्चिलो गर्दाखेरि चाहिँ सबभन्दा खड्किने के भने गरिब जनतालाई चाहिँ कसरी पुर्याउने भन्ने कुरा हो। अब हुन गभर्मेन्टमा कति दियोस् कि, तर प्रविधि नै चाहिँ एकदम खर्चिलो भयो। हुन्छ, त्यो रिजल्ट पनि पहिलेको र अहिलेको धेरै फरक छ। पहिले हामीले गर्दाखेरि कति कति मऱ्यो, कति देहान्त भयो कि, तर अहिलेको उसमा चाहिँ एकदम मिनिमम पनि के अरे मोर्टालिटी पनि कम भएको छ। त्यसकोले गर्दाखेरि त्यो तर हाम्रो मुलुकमा त हरेक मुलुकमा पनि खर्चिलो छ, तर अब उनीहरूको विकास उसमा चाहिँ गभर्मेन्टले गर्छ, उसले गर्छ है। अब यहाँ हामीलाई चाहिँ गाह्रो चाहिँ त्यही छ।
अहिलेको विकृति पनि बढेको हो डाक्टर साहब, पहिलाको भन्दा अलिकति बढी कमर्सियल भयो भन्ने पनि आरोप छ नि डाक्टर साहब।
त्यो कमर्सियल भएको कारण के चाहिँ एक त प्रविधि खर्चिलो भयो, दोस्रो चाहिँ जुन ट्रेनिङमा चाहिँ जुन खर्च छ नि त्यो चाहिँ उसले गर्दाखेरि त्यो म सबै हरेकपल्ट भन्छु यो खर्चिलो भयो, ट्रेनिङ खर्चिलो भयो भनेपछि म सधैँ यसको चाहिँ म क्रिटिकलै छु के त्यो। त्यसले गर्दाखेरि र पढाइ पनि गरौँ भयो, प्रविधि खर्चिलो भयो, त्यसले गर्दा चाहिँ उयो बाध्यतावश पनि हो अथवा चाहिँ मान्छेको आफ्नो विकनेस अनुसार पनि हो, सबै अनुसार हो। खर्चिलो चाहिँ खर्चिलो अझ भएको।
हजुर चाहिँ मुटुको शल्यक्रिया गर्ने पनि पहिलो डाक्टर हुनुहुँदो रहेछ।
हो।
यसको त्यो बेलाको अनुभव सुनाइदिनु न डाक्टर साहब, के थियो?
त्यो बेलाको चाहिँ एउटा गोमा भन्ने बिरामी हुनुहुन्थ्यो कि, र त्यस बेला चाहिँ मेडिसिनको चाहिँ डाक्टर बिलिराज पाण्डे हुनुहुन्थ्यो। अनि मैले पनि मुटु सुरु गरौँ भन्दाखेरि चाहिँ उहाँले हुन्छ भने त्यो बिरामी चाहिँ एकदम खराब कन्डिसनमा थियो। अनि मैले चाहिँ त्यो बिरामीलाई गर्दिनँ भन्दाखेरि पनि उहाँ के रहेछ भने यङ केटी है, घरमा काम पनि गर्न नसक्ने, त्यस भएपछि उहाँलाई जिन्दगी चाहिँ अलिकति देखेर उहाँले चाहिँ हुन्छ भने गराउनु भयो, गर्नु, तर त्यो चाहिँ मेरो सक्सेसफुल भएन। त्यसपछि अनि अरू गर्दाखेरि चाहिँ त्यही अपरेसन गर्दाखेरि चाहिँ पेसेन्टले त्योभन्दा कम रिस्कको थियो, त्यसरी सुरु भएको
आफ्नो अध्ययन गर्दा कति फी तिर्नुभयो?
थियो। त्यस बेला चाहिँ नि 1000 रुपियाँ वर्षको चाहिँ क्याप्टेन फी दरभङ्गामा थियो त्यो है। अनि त्यहाँ चाहिँ नि 1952, 50मा चाहिँ नि त्यो क्याप्टेन फी तिरेर जाने पनि थिए, दुई चारजना थिए। अरू चाहिँ सरकारले पठाउने, राणाजी चाकरीबाजहरूले पठाउने त्यो थियो। अनि त्यसमा चाहिँ तिनीहरूको पहुँचले पाउने, अरू हामीले त नपाउने भनेपछि अनि त्यो अनि 50, 48तिर चाहिँ हो। अनि त्यो क्याप्टेन फी मिना गरिदियो। अनि त्यही पैसालाई चाहिँ मैले क्याप्टेन स्कलरसिप दिनु भनेपछि अनि त्यस बेलाको रेजिमले, त्यसको प्रशासनले चाहिँ त्यो दियो। अनि त्यसपछि त्यही एक वर्ष तिरेँ मैले क्याप्टेन फी, अरू सबै गभर्मेन्ट स्कलरसिप पाएँ।
चाहिँ मेडिकल एजुकेसन लिनलाई यहाँको परिवारको भूमिका कस्तो रह्यो?
परिवार भयो त धेरै सराहनीय थियो। हाम्रो काकाहरू हुनुहुन्थ्यो, यो जोइन्ट फ्यामिली, हाम्रो जोइन्ट फ्यामिलीको एउटा फोटो त्यहाँ छ। मैले अस्ति भदौमा चाहिँ नि मेरो पुर्खाको चाहिँ कति उ छ भनेर चाहिँ जम्मा गरेको थिएँ कि 70-80 जना हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूको त्यो धेरै चाहिँ अब जोइन्ट फ्यामिलीमा पनि त्यो 1000 तिर्नु पनि गाह्रो थियो है। त्यसमा चाहिँ सबको उहाँको सराहनीय भएर उहाँहरूले चाहिँ सबै गरेर चाहिँ म यति भएँ है। त्यसै गरी सम्झना अस्ति चाहिँ मैले यहाँ सबै मेरो काका काकाहरूको चाहिँ सन्तानहरू सब गएको थिएँ, 70-80 जना हुनुहुन्थ्यो। अस्ति करिब हिसाब गर्दाखेरि 90-100 जना हामी एउटै परिवारमा थियौँ। मेरो बुवालाई चाहिँ पढ्ने धेरै इच्छुक, तर खेतीपाती हेर्नुपर्ने उहाँले त्यो मौका नै पाउनु भएन। तर एकदम पढ्ने उ गर्ने उहाँको चाहिँ कुनै के अरे भन्छ स्कुलिङ र कलेज भएको ऊ होइन, तर आफूले चाहिँ आफ्नै मेहनतले आफ्नै उसमा चाहिँ जे लगानीले चाहिँ धेरै कुरा चाहिँ सिक र उहाँले चाहिँ अनि मेरो बाजेहरू पनि अनि मेरो बाजेहरू त नोकरी हुन्थ्यो, माइला बाजेले नोकरी हुनुहुन्थ्यो। अनि उहाँहरूबाट चाहिँ धेरै अनि त्यो भएर भने चाहिँ उहाँहरू सबै चाहिँ मेरो बाजेहरू चाहिँ यहाँ आउनुभयो र अनि काकाहरूलाई पनि स्कुलिङ कलेज गर्नुभयो। त्यताबाट चाहिँ हाम्रो सुरुवात भएको।
अनि भनेपछि हजुर परिवारमा चाहिँ हजुर मात्रै हो डाक्टर हुनुभएको? किन हजुर अलिकति जान्ने अलि ट्यालेन्ट हुनुहुन्थ्यो पढाइमा?
त्यतै ट्यालेन्ट र त्यतै पनि हजुर। मेरो मुख्य चाहिँ शक्ति भनेको चाहिँ लगानी, लगानी र चाहिँ मेहनत। त्यो चाहिँ जति जति चाहिँ मैले उपलब्धि गरेँ त्यो सब आफ्नो मेरो ट्यालेन्टले पनि होइन, तर लगानीले चाहिँ लगनशीलताले चाहिँ त्यो उ गरेको।
ए डाक्टर साहब, त्यो बेलादेखि अहिले अब यत्रो हजुरले त लगभग 40,000 भन्दा बढीको अपरेसन गरिसक्नु भएको छ होइन?
त्यो चाहिँ क्याम्पमा गर्ने, उता सवारी क्याम्पमा गर्ने, यताउता सब भ्यासेक्टमी स्यासेक्टमी सब गरेर करिब करिब त्यति अपरेसन गरेको।
हजुर त रोयल डक्टर पनि हो नि, रोयल डाक्टर राजाहरूको नि उपचार गर्नुहुन्थ्यो।
हजुर, राजाको उपचार गरेर त रोयल
तर वीर हस्पिटलमा हजुर हुँदाखेरि त राजाहरू त आउनुहुन्थ्यो नि त्यहाँ उपचार गर्नलाई।
आउँथ्यो र त्यो मैले राजपरिवारमा चाहिँ गरेको अपरेसन चाहिँ प्रेक्षाको गल एपेन्डिक्स गरेँ, अनि उहाँको छोरीको एपेन्डिक्स गरेँ है। अनि र चाहिँ उसको त्रिलोकी राज्य लक्ष्मी के भन्ने त्यो राजाको बहिनी, महेन्द्रको बहिनीको त्यो उहाँको अपरेसन गरेँ।
राज परिवारका व्यक्तिहरू जुन वीर हस्पिटलमा उपचार गर्न आउनु हुँदो रहेछ, तर अहिले नेताहरू त सानो समस्या भए पनि विदेशै जान्छन्, यसबारे चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
त्यो त गलत कुरा हो है। उहाँहरू जब राजाले चाहिँ त्यहाँ आउन सक्थ्यो भने अरू पनि मन्त्रीहरूको पनि अपरेसन गरे है। तर त्यो एउटा चाहिँ आफ्नो स्ट्याटस भन्ने के भन्ने त्यो विकृति, त्यो चाहिँ विकृति हो। त्यो
त्यो बेलामा को अवस्था र यो बेलाको अवस्थालाई अहिले हामीले हेर्दाखेरि चाहिँ वास्तविकता जीवन के रहेछ अलिकति बताइदिनु न।
मेरो अनुभवमा चाहिँ जुन मर्नुपर्ने मान्छे बाँच्यो, बाँच्नुपर्ने मऱ्यो कि। अब कस्तो अनुभवमा छ भने यो एउटा खलासी थियो कि, खलासी चाहिँ नि त्यो वेल्डिङ गर्दाखेरि त्यो पाता हातबाट छुटेर चाहिँ छातीमा लाग्यो। छातीले त्यो उसमा चाहिँ मुटुमै प्वाल परेछ। अब त्यो दिन चाहिँ त्यो बेलाको अपरेसन, वीर अस्पतालको अपरेसन चाहिँ धेरै क्राउडेड थियो, धेरै बिजी हुन्थ्यो। अब त्यो मान्छे आउनु त्यो त्यहाँ हात साथीहरू आएर र चाहिँ वीर अस्पताल इमर्जेन्सी आएपछि चाहिँ उहाँलाई चाहिँ एउटा डक्टर थियो, उहाँले चाहिँ उ गरेर माथि लिएर आयो अपरेसन थिएटर। अनि अपरेसन थिएटरमा गएपछि त भाग्यवश भने के भन्नु, त्यो अपरेसन थिएटर खाली, एनेस्थेसिया खाली, अनि सिधै लिएर अपरेसन थिएटर। मेरो अपरेसन पालो पनि थिएन, त्यो दिन मेरो ड्युटी पनि थिएन, तर म त्यहाँ भएँ र त्यहाँ छाती खोलेर त्यो मुटु पालबाट चाहिँ त्यो सिएर चाहिँ बाँच्यो। त्यस्तै चाहिँ केही र विराटनगरमा पनि चाहिँ एउटा त्यो सतारहरूको चाहिँ उसमा घर जग्गाको उसमा चाहिँ के अरे तीरले छाती पाल पाल त्यो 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 लिएर आएको। अनि त्यो बेला त्यहाँ पनि अपरेसन गरेर बाँच्यो। त्यस्तै चाहिँ यो को मर्छ को बाँच्दैन भन्ने कुरो जान्थ्यो। जातस्य ध्रुव ध्रुवतस्य भन्छ नि है। र चाहिँ त्यो पनि एउटा चाहिँ अनुभव नै हो।
यो अहिले अब जस्तो एउटा अब्बल डक्टर बन्न चाहिँ के हुनु पर्दो रहेछ डाक्टर साहब, अलिकति बताइदिनु न। एउटा राम्रो डक्टर बन्ने चाहिँ आधारहरू अथवा चाहिँ बन्नलाई के के कुरा चाहिँ ख्याल गर्नुपर्ने रहेछ?
मुख्य मैले भनेपछि लगनशीलता नै हो सबभन्दा लगनशीलता गर्छु भने अठोट हुनु पऱ्यो, म यो गर्छु भनेर है, र चाहिँ अठोट हुनु पऱ्यो र चाहिँ लगनशीलता हुनु पऱ्यो।
डाक्टर उपेन्द्र देवकोटालाई चाहिँ कसरी लिनुहुन्छ? अब हजुरकै अन्डरमा उहाँले काम गर्नुभयो, पछिल्लो समयमा डाक्टर देवकोटाकै हस्पिटलमा हजुरले लामो समयसम्म काम गर्नुभयो।
उहाँको पनि त्यो न्युरोसर्जरी गर्छु भन्ने त्यो थिएन, तर मसित काम गर्ने 4 वर्ष काम गर्नुभयो। अनि त्यसबाट चाहिँ अनि अरू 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 त्यसमा चाहिँ न्युरोसर्जरी गर्दाखेरि धेरै लामो समय चाहिँ अपरेसन गर्नुपर्ने। मैले भने एउटा चेस्टको अपरेसन गरेर 14 घन्टासम्म चाहिँ छोड्दै नछोडिकन अपरेसन गरेँ, तर त्यो बिरामी बाँच्न सकेन। त्यस्तै चाहिँ त्यो र अनि उसलाई चाहिँ उसको चाहिँ गुणहरू देखेँ, उसको ह्यान्डराइटिङ राम्रो, अनि लगनशीलता राम्रो है। अब मसित काम गरेर अलिकति केटाहरू हिचकिचाउँथ्यो, के अरे बिहान 8 बजी अपरेसन गरेर राति 8-9 बजीसम्म गर्नु, त्यो चाहिँ त्यो के अरे 2 बजीसम्म चाहिँ वीर अस्पतालको रुटिन अपरेसन र पछि न्युरोसर्जरी गर्नुपर्छ। त्यसमा चाहिँ अलिकति गाह्रो भएको थियो। उसमा चाहिँ त्यो लगनशीलता देखेँ र त्यसैले चाहिँ उसलाई भनेँ मैले, तिमी जान्छौ भने उसले एक्सेप्ट गर्यो। अनि म बेलायती गएर त्यहाँ साथीहरू कुरा गर्दाखेरि त्यो तालिम गर्दै उहाँहरूले एक्सेप्ट गर्नु र उहाँ त्यसपछि त्यहाँ पनि गएर राम्रै गर्नुभयो। बिरामी पहिले हगि प्राथमिकता प्रायोरिटी बिरामी, त्यसपछि त्यसको रिलेटिभ्स, त्यसपछि सोसाइटी हो कि। अब म त्यसमा चाहिँ कमिटेड थिएँ। बिरामीको लागि चाहिँ जे पनि गर्नुपर्छ, तर त्यहाँ बिरामीको उसमा के अरे भिड गर्ने, इन्फेक्सन हुने डर हुन्छ, त्यो कुरोबाट चाहिँ म धेरै सतर्क थिएँ र अलिकति त्यो सब मेन्टेन गर्न चाहिँ अलिकति अलि उ हुनुपर्ने हुन्थ्यो।
डाक्टर साहब, अहिले हजुरका चाहिँ कति परिवारमा कति हुनुहुन्छ?
मेरो आफ्नो परिवारहरू चाहिँ त्यो तिनवटा छोरा, एउटा छोरी।
हजुर
एउटा छोरा राजेश, डाक्टर राजेश भयो, ऊ अहिले पाटन अस्पतालको उपकुलपति छ र त्यहाँको सर्जनै हो ऊ पनि, सर्जन हो।
हजुर।
अनि त्यहाँबाट त्यो डाइरेक्टर हो, डाइरेक्टरबाट चाहिँ हेड अफ डिपार्टमेन्ट भयो। अनि चाहिँ अनि उपकुलपति चाहिँ 4 वर्ष सिधै त्यो टर्म सिधै लागिसक्यो। र चाहिँ त्यो अरू दुईवटा छोरा चाहिँ अमेरिकामा छ, एउटा चाहिँ टेक्ससमा छ, त्यो चाहिँ आइटीमा छ। अनि कान्छो छोरा चाहिँ त्यो के अरे एमआइटीबाट चाहिँ मास्टर्स गरेर अहिले लोगान एयरपोर्टको चाहिँ वान अफ the म्यानेजर्समा छ त्यो। र अनि त्यो नातिहरू छन्, नातिहरू छन्।
ए, कतिको खुसी हुनुहुन्छ हजुर आफ्नो जीवन? अब यो अहिले परिवारका बच्चा बच्चीले जुन प्रगति उन्नति गरे, हजुरले यति राम्रो योगदान गर्नुभयो राष्ट्रको लागि, हजुर कतिको ह्याप्पिनेस हुनुहुन्छ यो कुराले गर्दाखेरि?
यसमा मलाई धेरै सन्तुष्ट छ। यसमा कसैले केही कम्प्लेन गरेको छैन,
ए, खुसी हुनुहुन्छ डाक्टर साहब?
अब एकदम खुसी छु। तर यो अहिले एन्डमा आएर चाहिँ जुन तकलिफ भइरहेको छ त्यो चाहिँ धेरै पीडादायी छ। रुग्ण शरीर जिर्नु रुग्ण शरीर लिएर बाँचिरहनु अलिकति पीडादायी छ।
मेडिकल सेक्टरमा केही भन्नुहुन्छ हजुरले? केही देख्नु भएको छ हजुरले? अब जुन त्यो एउटा न्युरो सर्जरीको चाहिँ एउटा के हजुरले भन्नुहुन्छ नि, के अरे यो जग खन्ने काम गर्नुभयो होइन, अबका दिनहरूमा चाहिँ के गर्दा अझ यो चाहिँ परिष्कृत होला एज अ राज्य स्तरबाट होइन, एज अ हाम्रो डाक्टर साहबहरूबाट अलिकति केही सुझाव सल्लाह भए बताइदिनु न।
अब डाक्टरलाई त म त्यही अब त्यो लगनशीलताको अर्को विकल्प छँदै छैन एउटा त्यो। दोस्रो चाहिँ प्रगति गर्दै जानु चाहिँ एउटा इच्छा पनि हुनुपर्छ। र अर्को अब समयअनुसार चाहिँ कसरी चाहिँ यो आफ्नो स्वास्थ्य सेवालाई विज्ञानलाई कसरी प्रगति गर्ने अनि त्यतापट्टि चाहिँ लाग्ने चाहिँ सबैले आग्रह गर्छु।
हजुर, राज्यले के गर्नु पर्ला डाक्टर साहब अब यो न्युरो सर्जरीको विकासको लागि?
राज्य सरकार मुख्य लगानी गर्नुपर्छ। अब तर अब जस्तो कि र मैले राज्यबाट पनि राजपरिवारबाट पनि मैले सबै पाएँ कि अवार्डहरू पाएँ र अझै पनि मलाई चाहिँ भइरहेछ कि अब वीर अस्पतालको न्युरोसर्जरी थिएटरमा चाहिँ मेरो र उपेन्द्रको चाहिँ नाउँमा राखेको छ है। अब त्यस्तै अब के अरे उसमा के अरे न्युरो अस्पताल चाहिँ त्यहाँ एउटा वार्ड मेरै नाउँमा राखिदिएको छ। त्यो चाहिँ मेरो एउटा ठुलो सन्तोषको कुरा हो।
Thank you doctor साहब।
Thank you.